धन्यवाद नि, प्रधानमन्त्री बनाउँछु भन्नेहरूलाई पनि धन्यवाद नदिएर त के भन्नु र?
अन्तर्वार्ताको लागि फोन गर्नु पर्दैन, कराइराख्नु परेन।
होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री केपी शर्मा ओली आज दाङ जाँदै। निर्वाचन आयोगले मानेन नेकपाको फेरबदल। माधव नेपालले तेल खाएनन् तर कोल काटे सूर्य थापा। आयोगको निर्णयपछि दुवै पक्षले थपेका अध्यक्ष र प्रवक्ता अवैध। प्रचण्डले शिलान्यास गरेको नेपालकै दोस्रो लामो पुल आज प्रधानमन्त्री ओलीले उद्घाटन गर्दै। प्रधानमन्त्री केपी शर्मा ओलीले ट्रम्प र मोदीको कार्यशैली सिके पीताम्बर शर्मा। र न्युज 24 छाडिसकेपछि के गर्दैछन् रबि लामिछाने, पुरा जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई फुटको मान्यता नदिएपछि नेकपामा थुप्रै तरङ्ग सिर्जना भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पुस 5 गते संसद विघटन गरेपछि दुई समूहमा विभाजित भएको नेकपालाई दुवै पक्षले दावी गरेपछि आयोगले फुटको स्वीकृति नदिएको हो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीलाई पार्टी अध्यक्षबाट हटाएर माधव कुमार नेपाललाई अध्यक्ष बनाएका थिए। प्रचण्ड नेपाल समूहले 447 मध्ये 315 जना केन्द्रीय सदस्यले नेपाललाई अध्यक्षमा चुनेको दावी गरिए पनि आयोगको निर्णयले उनी अवैध अध्यक्ष बनेको बताएको छ। आइतबार बसेको प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले प्रधानमन्त्री ओलीलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी हटाएको थियो। साथै प्रचण्ड नेपाल समूहले विष्णु पौडेललाई महासचिवबाट हटाएको थियो। आयोगको आइतबारको निर्णयले नेपाल पनि अवैध अध्यक्ष भएको बताएको छ। नेपाल बहुमत केन्द्रीय सदस्यहरूबाट निर्वाचित अध्यक्ष भएको प्रचण्ड समूहले दावी गर्दै आइरहेको छ। त्यस्तै दुवै पक्षले हटाएका र थपेका प्रवक्ता पनि अवैध भएका छन्। यता ओली समूहले विस्तार गरेको केन्द्रीय समिति पनि अवैध भएको छ। प्रधानमन्त्री ओलीले 441 सदस्यीय केन्द्रीय समितिलाई विस्तार गरेर 1501 पुर्याएको थियो। आयोगले दुवै समूहले गरेको निर्णय अमान्य हुने निर्णय गरिसकेको छ। आइतबार बसेको प्रमुख निर्वाचन आयुक्त सहितको बैठकले नेकपामा नयाँ संशोधन र हेरफेर गर्न नमिल्ने निर्णय गरेको थियो। आयोगको बैठकले दुवै पक्षको दाबी नपुगेको भन्दै उक्त निर्णय गरेको हो। ओली र प्रचण्ड नेपाल पक्षले दाबी गरेको हेरफेर संशोधन गर्न नमिल्ने र साबिकको विवरणै कायम रहेको निर्णय गर्दै दुवै अध्यक्षलाई जानकारी दिने निर्णय गरेको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिएका छन्। त्यसैगरी यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनलाई असंवैधानिक भन्नेहरू देश विरोधी भएको बताएका छन्। आइतबार अपाङ्गता भएका व्यक्तिहरूको समस्या र सवालमा अपाङ्गतासँग सम्बन्धित विभिन्न संगठनहरूले प्रधानमन्त्रीसँग गरेको साक्षात्कार कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले संसद विघटनलाई असंवैधानिक भनेर कराउनेहरू देश विरोधी भएको बताएका हुन्। असंवैधानिक भन्नेहरू संविधान तथा लोकतन्त्रको विरोधी भएको उनले दावी गरेका छन्। संसद पुनर्स्थापना गर्न चाहनेहरू देशमा अस्तव्यस्तता खडा गरी स्थिरता र स्थायित्व हुन नदिने तथा बहुमतको सरकार तोडेर जोरजाममा सरकार बनाउन खोजेको समेत ओलीले आरोप लगाएका छन्। संसद 5 वर्ष हुनका लागि सांसदहरूको जागिर नभएकाले सांसदको काम हेरेर जनतालाई पुरस्कृत तथा दण्ड गर्नका लागि ताजा जनादेशमा जानुपर्ने उनको भनाइ छ। आफूले शासक बन्ने गरी हातमा केही नराखेको भन्दै प्रधानमन्त्री ओलीले जनतालाई निर्णय गर्न दिने कुरा तानसा नभएको स्पष्ट पारेका छन्। दर्शकबिन त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओली आउनुभन्दा एक दिन अघि दाङमा मसाल जुलुस गरिएको छ। पार्टी विभाजन भएसँगै प्रदेशभरिका कार्यकर्तालाई देउखुरीमा उतारेर गरिने जनसभालाई सम्बोधन गर्न नेकपा ओली पक्षका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली देउखुरी आउँदैछन्। उनी देउखुरी आउने भएपछि देउखुरीभरि नै सुरक्षाकर्मी तैनात गरिए पनि नेकपा प्रचण्ड नेपाल पक्षका कार्यकर्ताले मसाल जुलुस निकालेका हुन्। झण्डै 100को हाराहारीमा रहेका कार्यकर्ताले राप्ती गाउँपालिका वडा नम्बर 2 बराखुट्टी चोकदेखि पब्लिक स्कुल लालमटियासम्म मसाल जुलुस गरेका थिए। संविधान विपरीत संसद विघटन गरेर पञ्चायती शैलीमा ओली देश दौडाहा निस्केको भन्दै नेकपा प्रचण्ड नेपाल कार्यकर्ताले मसाल जुलुस गरेको सो पार्टीका एक नेताले बताएका छन्। सोमबार पनि प्रदर्शनका कार्यक्रम राखिएको उनले बताएका छन्। ओलीले कार्यकर्ता भेलालाई सम्बोधन गर्नु अघि सिसहनिया महादेव जोड्ने नेपालकै दोस्रो लामो पक्की पुलको उद्घाटन गर्ने कार्यक्रम मिलाएको छ। त्यसपछि र राप्ती गाउँपालिका 2 लालमटियामा आमसभालाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। विरोध प्रदर्शनका कार्यक्रम बढेपछि पुल उद्घाटन स्थलदेखि लालमटियाको दूरी छोटो रहे पनि हेलिकप्टरबाटै आउने जाने व्यवस्था मिलाएको सुरक्षा स्रोतले बताएको छ। दाङको राप्ती र गढवा गाउँपालिकालाई जोड्ने राप्ती नदीको पुल तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2073 मङ्सिर 22 गते शिलान्यास गरेका थिए। त्यतिबेला प्रचण्ड पुल उद्घाटनका लागि आउँदा तत्कालीन नेकपा एमाले दाङ बन्दको आह्वान गरेको थियो। दर्शकबिन, अब लागौँ अर्को खबरतर्फ। टेलिभिजन प्रस्तोता रवि लामिछानेले न्युज 24 टेलिभिजन छाडेसँगै उनले सञ्चालन गरिरहेको लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँग विवादमा परेको छ। सिधा कुरा जनतासँग कार्यक्रमको प्रसारणलाई न्युज 24 टेलिभिजनले निरन्तर दिने निर्णय गरेको छ भने अर्कोतिर रवि लामिछानेले पनि यही कार्यक्रम सञ्चालन गर्ने आफ्नो गुनासो टिपाउन सम्पर्क नम्बर सार्वजनिक गरेका छन्। रवि लामिछानेले गत बिहिबार न्युज 24 टेलिभिजन छाडेका थिए। बिहिबार न्युज 24बाट बिदा भएर बाहिरिँदै गर्दा रवि लामिछानेले आफूले तयार पारेको भिडियो रिपोर्ट न्युज 24ले काटेर प्रसारण गरेको भन्दै गुनासो गरेका हुन्। त्यतिबेला लामिछानेले सिधा कुरा जनतासँग कार्यक्रम गर्ने तयारीमा जुटेको र यसैका लागि प्रदेश 1 जाँदैछु भन्ने सामाजिक सञ्जाल फेसबुकमा लेखेका थिए। लामिछानेले न्युज 24सँगको करिब 5 वर्षे सहकार्य टुङ्ग्याएसँगै कपिराइटको विवाद उब्जिएको हो। लामिछानेले केही समयको विश्रामपछि नयाँ सोच र स्वरूपमा आफूले पुनः सञ्चालन गर्ने टेलिभिजन स्क्रिनबाटै घोषणा गरेका थिए। उनले फेरि छिट्टै आउने भन्दै शनिबार सामाजिक सञ्जालमा सिधा कुरा जनतासँगका लागि नयाँ सम्पर्क नम्बर समेत सार्वजनिक गरेका छन्। यता न्युज 24 टेलिभिजनले भने सिधा कुराको प्रसारण स्थगित भएको भन्दै लामिछानेको भनाइप्रति आपत्ति जनाउँदै कार्यक्रम निरन्तर र नियमित हुने बताएको छ। रविजी कार्यक्रमको प्रस्तोता मात्रै हो, प्रस्तोताले संस्था छोड्ने बित्तिकै कार्यक्रम स्थगित वा बन्द हुँदैन। न्युज 24 टेलिभिजनका महाप्रबन्धक सुधीर राज भण्डारीले भनेका छन्, नियमित तालिका अनुसार कार्यक्रम प्रसारण हुन्छ, रोकिन्न। लामिछानेले भने सिधा कुरा कार्यक्रम आफ्नो पहिचानसँग मात्र नभएर जनताको प्रत्यक्ष भावनामा जोडिएको कार्यक्रम पनि भएकाले त्यसलाई बबारिसे बन्न नदिने भन्दै आफूले जुनसुकै बेहोरा पनि बेहोर्न तयार भएको बताएका छन्। 2 वर्ष अगाडि नै सिधा कुरा जनतासँगको स्वामित्व कानुनी रूपमा आफ्नो बनाएका लामिछाने सम्भावित न्यायिक लडाईँमा माथि पर्न सक्ने कानुन व्यवसायीहरूको बुझाइ छ।